सबैभन्दा बढी टोकेका, सबैभन्दा बढी ठोकेका त्यही हर्क साम्पाङलाई छन् होइन।
मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
त्यो पनि विचलित भएको छैनन्।
तर कसैसँग पनि उनी झुकेका छैनन् होइन, कसैसँग पनि उनी डराएका छैनन्।
हो,
ल हुँदैन, ल के जे गर्नुहुन्छ गर्नुहोस्, हुँदैन के गर्नुहुन्छ तपाईँहरूले? यो माग पुरा नभइन्जेलसम्म हामी सधैँभरि, मैले अहिले नै भने, सधैँभरि हामी पर्चा देखाइ नै रहन्छौँ, आन्दोलन गरि नै रहन्छौँ। यहाँभित्र एक खालको हामीले तोडफोड गरेका छैन, आगजनी गरेका छैन, होइन? यो तरिकाको छैन के अरे हाम्रो प्रदर्शन भइ नै रहने कुरा हुन्छ।
त्यही नैतिकता देखेर त मान्छेले एकपल्ट चिनिन्छ नि त मान्छेले त, होइन र?
जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि, होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ। गर्नु भने आज गर्नु भने त खोइ गर्नु।
हर्क साम्पाङले जुन मञ्चमा गएर बोलेको छ नि संसदमा, त्यसको विश्लेषण गर्नुहोस् त, त्यति बोल्ने कोही त्यहाँ छ मान्छे?
हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर, महँगी नियन्त्रणका कुरादेखि लिएर, सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ।
संसदमा हर्क साम्पाङ भनेर म अर्को पुस्तक तयार गर्दैछु, हेर्नुहोस्।
धन्न
बालेनले के बोल्छन् मान्छेलाई मतलब हुँदैन, हर्क साम्पाङले के बोल्छन् त्यो मतलब हुन्छ भन्दै थियो। आखिर बालेनले नबोलिकन टारे।
यो हन्टा भाइरस भन्दा यो घन्टा भाइरस धेरै डेन्जरस रहेछ भन्दै थियो कि कसले सामाजिक सञ्जालमा।
त्यही भएर मैले ड्रग्स युद्ध भन्दैछु त अहिले। त्यो ड्रग लत भने लत के को बस्छ?
ए उसको छोराछोरीले हेर्ला।
राजनीतिक ड्रग्स लाग्यो उसलाई क्या, त्यो भने तपाईँले ड्रग्स खाने भनेको नि राजनीतिक ड्रग्सको लत बसेपछि त्यो त्यस्तो लेख्छन् मान्छेहरूले।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
त्यही एउटा हर्क साम्पाङ रहेछन् क्या खुट्टा नकमाउने। हेर्नुहोस् त अहिले नि तपाईँको कोही कसैसँग नडराउने, अहिले मान्छेले सबैभन्दा बढी टोकेका, सबैभन्दा बढी ठोकेका त्यही हर्क साम्पाङलाई छन् होइन।
हो, त्यो पनि विचलित भएको छैनन्।
तर कसैसँग पनि उनी झुकेका छैनन् होइन, कसैसँग पनि उनी डराएका छैनन्।
हो,
आज हेर्नुहोस् त केपी ओलीको बोली खै, ट्याउ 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 गरेर केपी ओलीको बोली खै, देउबा त अब कुरै छोडौँ, देशमै छैनन्। प्रचण्डको बोली खै,
हो, त्यो तपाईँले हेर्नुभयो भने त्यो हो, होइन त्यही त मैले त्यो सबै हेरिसकेपछि मैले के भने नि,
गगनको बोली खै। अनि त्यही एउटा हर्क साम्पाङको कुरा गर्यो अनि के भन्छ मलाई एउटा फटा आएर भने त हर्क साम्पाङको आची खाने मान्छे भन्छ कि त हर्क साम्पाङको झोले भन्छ।
होइन त्यो
यार हिजो मेसेज पठाएछ एउटा डाँकाले,
होइन त्यो किन डाका भन्नु, तपाईँलाई एउटा गाली, एक प्रकार गाली फल पठाउनु भयो, धन्यवाद दिनु।
होइन तेरो अनुहार हेर्न मन लाग्यो, त हर्क साम्पाङको आची खाने मान्छे भनेर मलाई मेसेज पठाएछ कि। ए बाबा मैले हर्क साम्पाङको न जय जयकार गर्नु, न हर्क साम्पाङलाई मैले भेट्नु होइन, त्यही दुईचोटि चुनावको बेलामा भेटेको, त्यस पछाडि न मैले अहिले भेटेको छु, न कुराकानी गरेको छु, न म उनको पार्टीमा छु, न म उनको पार्टीको कुनै सदस्य छु।
त्यो पनि हामीले हर्कवाद लेख्ने क्रम, हर्कवाद लेख्ने क्रममा रिसर्च गर्न जाउँ भनेर जानुभएको त हो।
त्यही त तपाईँलाई सहयोग गर्नको लागि पनि गएको र चुनावमा यसो हेरौँ माहौल भनेर गएको पनि हो। त्यस पछाडि उनका कुनै पार्टीका कुनै सदस्यसँग मेरो चिनजान छैन। अनि हर्क साम्पाङको आची खाने मान्छे भनेर लेख्छ, तर उनले गरेको कामलाई त ठिकलाई त ठिक भनिदिनु पऱ्यो नि त।
होइन, चिन्जान भन्दा जस्तै मलाई
सदनमा उनले देखाएको जुन किसिमको प्रतिपक्षको भूमिका छ, आज प्रतिपक्षीहरू मरेका बेलामा, प्रतिपक्षीहरू तपाईँले भने जस्तै लग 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 खुट्टा कमाएको बेलामा उनले खुट्टा कमाएन त उनको समर्थन नगर्नु, उनले ठिक गरे नभन्नु त।
त्यही त राजा ज्ञानेन्द्रले खुट्टा कमाएको देखिसकेपछि मलाई के भन्यो नि,
त्यो हर्क साम्पाङलाई सिद्ध्याउन नै त्यो जुन शक्तिले केपी ओलीलाई अहिले चुप गरायो, जुन शक्तिले तपाईँको देउवालाई अहिले देश बाहिर भगायो, अनि जुन शक्तिले राजा ज्ञानेन्द्रलाई समेत तपाईँको सफ्ट बनायो नि, त्यो शक्तिले हर्क साम्पाङलाई सिद्ध्याउन खोजिरहेको छ नि त, तर सकेको छैन नि त बिचरा।
कहाँ सक्छ? सत्यमा हिँडेपछि सत्यको त्यो सत्य, त्यो सती हुन्छ नि, सत्यवती पहिले पहिले आउँथ्यो नि त।
कहिले चेन खुल्ल्या भनेर देखाएको छ, कहिले क्युआर ग्याङ भनेर भनेको छ, खरानी ग्याङ भनेको छ, के भनेको छैन।
होइन त्यो कुरा त
तर उनमा त्यो छ नि तपाईँको के भने त्यो नैतिकता यति स्ट्रङ रहेछ कि उनको नैतिकवान यति रहेछन् कि त्यसले उसलाई टिकाइरहेछ क्या।
त्यही त, त्यो भएपछि तपाईँले हेर्नुभयो भने त्यही नैतिकता देखेर त मान्छेले एकपल्ट चिनिन्छ नि त मान्छेले त, होइन र? देख्दै बोल्दै धेरै गरेपछि चिनिन्छ। अब मैले धेरैलाई धेरै सहयोग, मैले जसलाई पनि सहयोग गर्ने मेरो बानी छ हेर्नुहोस्, तर हर्क साम्पाङलाई पनि एक किसिमले हर्कवाद लेखेर मैले सहयोग गरेको हो नि त। अनि त्यसलाई एउटा के अरे दस्तावेजीकरण गरिदिएको हो नि त, त्यो बहसमा ल्याइदिएको हो नि त, होइन र?
त्यही दस्तावेजीकरण त भयो।
अब त्यस दस्तावेजीकरण त्यसमा तर मान्छे धेरै रिसाइरहेछन्, तपाईँले किन लेखिदिएको, तपाईँ जस्तो मान्छे यताउता। मैले भने कसैले न कसैले त लेखिदिनुपर्छ नि त, देशभित्रको मौलिक कुरा छ, मौलिक सिद्धान्त एउटा बनाउन खोजिरहनु भएको छ, त्यसमा होस्टेमा ऐसे गरेर पूर्णता पायो भने त ठुलो उपलब्धि हुन्छ नि त फेरि।
होइन, गलत मान्छेलाई नै बोक्नुपर्छ भन्ने छ र भने क्या सर, कहिलेकाहीँ सही मान्छेलाई पनि त बोक्न सकिन्छ नि त।
हो त्यही त बोक्नु पऱ्यो नि त।
हर्क साम्पाङ अहिलेसम्म सही दिशामै छन् भन्ने कुरा हामीलाई लागिरहेछ। अब उनीहरूलाई गलत छ, अब किनभने त्यो जुन शक्तिले ओली प्रचण्ड देउवालाई सिद्ध्यायो नि होइन, जुन शक्तिले राजालाई समेत सिद्ध्यायो नि, त्यो शक्तिले चाहिँ तपाईँको अहिले भाष्य के निर्माण गर्दैछन् भने हर्क साम्पाङ भनेको बुद्धि नभएको मान्छे, खोपडी रित्तिएको मान्छे भन्ने त्यो बनाउन खोजिरहेछन्।
त्यहाँ तपाईँले उनले हर्क साम्पाङले सुन्नु, हर्क साम्पाङले जुन मञ्चमा गएर बोलेको छ नि संसदमा, त्यसको विश्लेषण गर्नुहोस् त, त्यति बोल्ने कोही त्यहाँ छ मान्छे?
तर उनी टिकिरहेछन्, उनलाई जतिले गाली गरिरहेछन् नि,
देखिन भाव कस्तो र त्यही त
पक्कै छ। उनले जति लेख्ने ल हेर्नु त, बालेनलाई सिधै उनले लेखा हेर्नुहोस् न, त्यो लेखा हेर्नुहोस् त,
त्यस्तो त्यही त हेर्नु। अब त्यसले गर्दाखेरि के भने मैले त अब
बालेन बाबु भनेर लेखा कसले रे?
त्यही त अनि संसदमा हर्क साम्पाङ भनेर म अर्को पुस्तक तयार गर्दैछु हेर्नुहोस्।
सुने मैले तपाईँ गृह कार्यमा हुनुहुन्छ अरे भन्ने सुने।
त्यही त, त्यो भएपछि मैले तपाईँ अहिले मैले चाहिँ के भनेको छु भनेदेखि अब केही दिन पछाडि म चाहिँ यो नबोल्ने, किनभने लेख्नु पऱ्यो नि त, अनि त्यो भएपछि नबोल्ने भन्ने पक्षमा गएको छु। अब त्यो दिन खोज्दैछु, कुन दिन हो भनेर खोज्दैछु होइन।
ए नबोल्ने?
होइन, नबोल्ने भनेको यसरी मिडियामा नबोलिरहने, पहिले लेख्ने, त्यो तयार भइसकेपछि फेरि पछि बोल्ने। मेरो यो 12औं पुस्तक हो नि हर्कवाद भनेको पुस्तक त होइन, त्योभन्दा 12औं पुस्तक हो होइन, 12वटा भयो।
12औं पुस्तक हो, 12वटा भइसक्यो। ल ठिक छ, यो इन्फर्मेसन भयो। तर अब हेर्नु न, सिङ्गो संसदमा हर्क साम्पाङ मात्रै 6 सिटको हर्क साम्पाङ मात्रै प्रतिपक्ष जस्तो देखिएको छ क्या अहिले।
त्यही त, त्यो धेरै तपाईँसँग इन्टरभ्यू दिएको सरहरूले पनि दिएको हेरिरहेको छु मैले। अनि त्यही भएर मैले त सब तपाईँलाई योभन्दा अगाडि भने बालेनले के बोल्छन् मान्छेलाई मतलब हुँदैन, हर्क साम्पाङले के बोल्छन् त्यो मतलब हुन्छ भन्दै थियो।
धन्न
आखिर बालेनले नबोलिकन डारे हर्क साम्पाङले बोलेको सुनेर मान्छेले कस्तो अलिकति हर्क साम्पाङजीले त्यो उभिएर चाहिँ एकपल्ट चाहिँ त्यो विषय खोलेर यसो कुर्सी तान्दाखेरि गजागुजु भएको देखेपछि त्यसलाई चाहिँ मान्छेले यस्तो एकैछिन रिसाउनु हुँदैन थियो है संसदभित्र चाहिँ भन्ने भएको छ। तर रिस पनि कति थाम्नु त, आउनु एक दिन अगाडि तर
होइन, यस्तो कुर्सी बोकेर दौडेको पनि हामीले त्यही सङ्घीय संसदमा देख्यौँ, कुर्सी फोडेको पनि देख्यौँ, ब्रिफकेस तानेर फोडेको पनि देख्यौँ होइन। त्यति मात्रै हो र मर्यादा पालकको माथि माथि चाहिँ चढेर हिँड्या पनि देखेनौँ र गङ्गा चौधरी भन्ने
त्यही त मान्छे त्यो त अनेक छ नि अब त्यो त।
अनि देखा त हो नि त, भिडियोहरू छ अझै पनि होइन। त्यस्तो देख्यौँ त उनी के भने उठे झनक्क रिसाए, अब रिसाए फेरि उनले केही नभनिकन आफ्नो बाटो लाग्यो नि त, त्यसमा त केही गलत कुरा छैन। फेरि त्यही बिचमा चाहिँ कुन चाहिँले के अपशब्द पनि बोल्यो अरे भन्ने कुरा आयो। अनि एउटा सत्तापक्षकै सांसद चाहिँ हात सुर्केको पनि देखियो सर, के हो त्यो?
त्यही होइन, मैले भने त्यो यस्तो आउँछ, एक्सन रियाक्सन हुन्छ।
कसरी एक्सन रियाक्सन भनेको?
अब उसले त अब उसलाई मन्त्री दिएको छैन अनि धेरै गाली गरेर एउटा मन्त्री पाइन्छ भन्ने आश हो क्या त्यो त, बुझ्नु भएन?
जस्तो विपक्षीको होइन, विपक्षीको धर्म भनेकै तपाईँको विरोध गर्ने हो अथवा त्यसै गरी त के भन्छ विरोध जनाउने हो नि त, उठेरै विरोध जनाउने हो होइन, सदनमा वेल घेराउ गर्ने हो।
त्यही त
अझ कतिपय हामीले घेराउ त्यहाँ अहिलेसम्म त घेराउ गर्नै गएको छैन।
तपाईँले सुन्नु न, मलाई एकजनाले गाली गरेर मेसेन्जर पठाएन, अनि म त कति मलाई तपाईँले गाली गरेको मसँग 20 प्रकार गालीको प्रकार आइसक्यो, एउटा किताब तयार गर्दैछु, तपाईँको 21औं प्रकार तपाईँको नाउँ राख्ने मिल्छ भनेर सोधेँ, किनभने फेरि त्यो ऊ लाग्छ नि त, गोप्य भन्ने राख्ने कि नाम राख्ने भनेर सोधेँ मैले होइन। अझै अलिकति अर्को प्रकार यति प्रकार भन्दा यो फरक प्रकारको गाली गर्न आउँदैन तपाईँलाई, त्यो छ भने त्यो पनि गरिदिनुहोस् न, मलाई कनि किताबमा थप्न पुग्छ भन्दैछु त्यो मान्छेले। त्यस पछाडि चुप लगाएर बस्छ क्या। तर मैले एकदमै मलाई गाली गर्ने भनेको भए उसले झन् के गर्थ्यो भनेदेखि खुसी हुन्थ्यो। उहाँहरूलाई गाली गर्नेलाई के भने गालीलाई पनि फुल मान्ने क्या, बुद्धको स्टाइल जानु पऱ्यो नि त, गान्धीको स्टाइल जानु पऱ्यो नि त।
त्यही त, यो हन्टा भाइरस भन्दा यो घन्टा भाइरस धेरै डेन्जरस रहेछ भन्दै थियो कि कसले सामाजिक सञ्जालमा। यिनीहरूले यस्तो खालको यो घन्टीको नसा चढ्या मान्छेहरूलाई त यस्तो खालको गाली गर्न आउँदो रहेछ कि
तर एउटा त्यही भएर मैले ड्रग्स युद्ध भन्दैछु त अहिले। त्यो ड्रग लत भने लत के को बस्छ,
ए ड्रग्सको लतमा भएकाहरू हुन् ती।
सबै ड्रग्सको लतमा भएको, धेरै मान्छेले ड्रग्सको लतमा भएको लेख्छन् र कहाँ लेख्छ? शान्त मनले त्यसरी लेख्छ, मानवीय भावना भएको मान्छे त्यसरी लेख्छ, लेख्दै लेख्दैन नि।
त्यही त, त्यो कमेन्ट उसको आमा बाउले नि हेर्ला, उसको छोराछोरीले हेर्ला।
राजनीतिक ड्रग्स लागेको उसलाई क्या त्यो भने तपाईँ ड्रग्स खाने भनेको नि राजनीतिक ड्रग्सको लत बसेपछि त्यो त्यस्तो लेख्छन् मान्छेहरूले, आफ्नो बाबुआमालाई पनि त्यसो उनीहरूले त गर्दैन कि त्यस्तो मान्छे। यसो त्यही भएर यो राजनीतिक मैले त्यो भने ड्रग्स युद्ध हुँदैछ यहाँ भने किन भनेको त मैले त्यो धेरै आशाबाट भन्दैछु होइन। नेपालमा अब ड्रग्स युद्ध हुन्छ।
ड्रग्स युद्ध?
त्यो अझ मैले तपाईँलाई गड रिभोल्युसन भने के हो भन्नुहुन्थ्यो तपाईँले होइन।
अँ
अब यो ड्रग्स युद्धको बारेमा भोलि पर्सि एउटा फेरि तपाईँसँग फेरि भिन्दै ड्रग्सको 5वटा आयामहरू छ क्या, फरक फरक छोराहरू छ, त्यसैमा थप कुरा गरौँला।
अँ अँ
मैले त्यसको एउटा प्लट बनाइसकेको छु क्या, कसरी हुन्छ भने ड्रग्स सेवन गर्ने अथवा ड्रग्सलाई सेवन गराएर आफ्नो काम लगाउने,
अँ अँ
ड्रग्स सेवन गर्नेहरू सार्वजनिक पदमा गयो भने त जे पनि काम गराउन सकिन्छ भन्ने वैदेशिक उसले चाहिँ कुनै प्लान बनाइरहेको छ कि त्यसले त नेपाल दुर्घटनामा पुग्छ नि त फेरि।
ए।
त त्यसको डिटेलमा तपाईँलाई म पछि भन्नुला, किनभने त्यो यसो किनभने अनुमान, किनभने हामी तपाईँ अघि भन्नु न विश्लेषण गरेको कुरा कसरी आउँछ भन्ने कुरा भन्दाखेरि नसके मान्छे पहिले पहिले के गर्थ्यो, विष कन्या प्रयोग गरेर अथवा को प्रयोग गरेर के गरेर के गरेर मान्छेले आफ्नो निर्णयहरू गराउँथे नि त, पैसा खुवाएर।
होइन, विश्लेषण भनेको
अस्ति एउटाले भन्नु त महाकाली सन्धि के गर्यो त, पैसा खुवाएर गऱ्यो भन्दैछ नि त।
त्यो
अर्को के अरे माथिल्लो कर्णालीको पनि कसरी गर्यो त, त्यहाँ पनि पैसाको चलखेल भएको छ। ती मान्छेले, तिनीहरूकै पार्टीको मान्छेले भन्दैछ, मैले भनेको होइन फेरि, होइन। त्यसो भएपछि पैसाको नसा र ड्रग्सको नसा त खतरा हुन्छ नि त,
है, पैसाको नसा र ड्रग्सको नसा खतरा हुन्छ।
खतरा हुन्छ। अब त्यो भएपछि लत बसेपछि के हुन्छ भने जे पनि गरिदिने भन्ने हुन्छ। अब त्यो सिक्किम कसरी भारतमा विलय भन्ने कथा हेर्नुभयो भने नेपालमा
त्यही त तपाईँले भने जस्तो हो, सिक्किम विलय त झ्यापै संसदबाटै भयो। अब बिपीलाई पनि त्यसरी फोर्स गरेको थियो, गिरिजा बाबुलाई पनि त्यसरी फोर्स गरेको थियो, ज्ञानेन्द्र शाहलाई पनि तपाईँको त्यो कु गर्नुभन्दा अगाडि 62-63 भन्दा अगाडि त्यस्तै फोर्स गरेको थियो भन्ने कुरा आयो। पछि पनि पटक पटक उनलाई अफर गरिएको भन्ने कुरा आयो। भनेपछि देश रहन त गाह्रो गाह्रो पो देखिन्छ सर।
अब बालेन्द्रले फोर्स कतिको थेक्छन् भन्ने कुरा आउँछ।
उनलाई पनि फोर्स चाहिँ छ।
फोर्स होइन नि, फोर्सवालाले नै यहाँसम्म पुऱ्याएको भन्ने कुरा भइसक्यो, सकिएन कुरा। अनि तपाईँले
अनि साँच्चै बालेन विरुद्ध भारतमा प्रदर्शन हेर्नु त सीमामा
त्यो होइन त, त्यो प्रदर्शन भयो, एक दिन प्रदर्शन गराइयो, भोलिपल्ट यहाँ निर्णय भयो सर्वोच्चबाट। त्यो चाहिँ बुझ्नु बरु, त्यहाँ प्रदर्शन भयो, यहाँ सर्वोच्चबाट अब 100 रुपियाँको त नगरेर निर्णय भइसक्यो नि त, तपाईँ थाहा पाउनुभयो नि त।
निर्णय भइसक्यो।
अनि अब त्यसो भइसकेपछि के भनेदेखि अब बालेनलाई हर्क साम्पाङ भन्दा पनि अब उसलाई सबभन्दा थ्रेट सर्वोच्च अदालतबाट छ है, यो बुझ्नु।
अर्को त्यो त प्रश्न छ नि, किनभने सर्वोच्च अदालतका 3 जना वरिष्ठतम न्यायाधीशहरू विपक्षमा छन्।
तर त्यसो भन्दा पनि म के भन्छु भने नि, राजा ज्ञानेन्द्रले गरेको शाही आयोगलाई त सर्वोच्च अदालतले बदर गरिदिएको थियो राजा ज्ञानेन्द्रको भनेदेखि अब यो त घाँसे झुसे कुरा भइहाल्यो।
राजा ज्ञानेन्द्र भन्दा कति टिक्लान् भन्ने हेर्नु बाँकी छ। सुन्नु न, बालेन्द्र शाह र नेपाली सेनाबीच सम्बन्ध बिस्तारै चिसिँदै गएको छ भनेर अस्ति गोपाल प्रसाईजीले भन्नुभयो। एसपिपी पारित गर्न चाहन्छ नेपाली सेना, किनभने दुईवटा स्काई ट्रक पहिले लिइसकेको छ, अर्को 4वटा कतिवटा स्काई ट्रक दिने भनेर अमेरिकाले प्रेसराइज गरिरहेछ। तर जन आक्रोश होइन, जनभावना थेग्न सक्दिनँ भनेर बालेन्द्र शाहले यसलाई अहिले तत्काल स्वीकार्न सक्ने पक्षमा उनी देखिएनन्। त्यसकारण पनि उनको सम्बन्ध बिस्तारै चिसिँदैछ भन्ने सुने।
छैन त तपाईँ यसो जनभावना उसले सुनेकै छैनन्। उसलाई के छ भने जनभावना सुनेको सुकुम्बासी बस्तीलाई त
यस्तो सुकुम्बासी बस्ती त मान्छे होइन रहेछ नि त, सुकुम्बासीको बस्ती रहेछ, मान्छेको बस्ती होइन रहेछ नि त। यो मिडल म्यानहरूलाई फरक पर्दो रहेछ क्या। यो जुन कमन के भन्छ, जस्ता जसको अलिकति जग्गा छ, ऊ छ होइन, गरी खान सक्ने छ, उनीहरूलाई फरक पर्दो रहेछ गरिबलाई गरेको व्यवहारदेखि।
त्यही त,
1% गरिब मार्दा केही फरक पर्दैन कि, रमाइरहेका छन्। त्यही भएर नबोल्नु म त गरिबको बारे, सुकुम्बासीको बारेमा नबोल्ने।
त्यही भएर मैले त्यो त्यही त त्यो गरिब उसले के भन्छन् हर्क साम्पाङले सन्चु न फेरि त्यो नियतवश चोरेको छ भने जेल हाल्ने, भोक लागेर चोरेको छ भने
अब हो त्यो गर्नुपर्ने त्यो हो नि त।
त्यही त मानवीय भाव हेर्छ भने
हामीले भनेको नि त्यही हो नि त। हामीले भनेकै के हो भने हुकुमबासीलाई जेल हाल, सुकुम्बासीलाई न्याय देऊ, हामीले भनेको त्यही हो नि त।
अब यो भनाइ
अब यहाँ सुकुम्बासीको बारेमा बोलेको यति गाली खाएँ सर, यति गाली खाएँ, अब के भन्छ च्यानलै बन्द गरेर घर हिँड्नु पर्ला जस्तो छ। आफ्नै मान्छेहरूले कामै गर्नु दिएनन् नि, गरिबको बारेमा नबोल भन्न थाले।
त्यही होइन। मैले अब तर त्यो यसो होइन, म सुन्नु, म तपाईँले एउटा कुरा, मलाई पनि धेरै मानिसहरूले अब सर अब धेरै भएछ, अब नबोलौँ, बरु लेख्नुहोस्, पुस्तकहरू लेख्नुहोस् होइन, तपाईँहरू अब लेख्न सक्ने हुनुहुन्छ, बोल्ने काम चाहिँ छोडिदिउँ, किनभने बोल्दाखेरि मान्छेले जे पाए त्यही शीर्षक हालिदिन्छन्, अनि त्यो पुरा नसुनिकन मान्छे फेरि भ्याट्ट कमेन्ट गर्छन्, किन ब्याकग्राउन्ड पहिले सुरुमा बताएर गर्दा सुरुमा एकैचोटि निक्लिनु हुन्छ, भ्याट्ट कमेन्ट गर्ने जे पाए त्यो लेखिदिन्छ नि त।
किन बोल्ने बेकारमा होइन, अब मलाई मात्रै टाउको दुखाइ, जनता कोही देशै कोही बोल्दैन।
अनि समर्थकहरूलाई के लाग्छ भनेदेखि अब त्यो झोलेहरू अथवा बोरेहरू भन्ने आएको थियो अस्ति शब्द एउटा, फेरि अर्को
बोरे
भन्यो नि त उसले संसदमै मातृकाको यादवले नि झोले झोले भन्छ, अब त बोरे जस्तो लाग्न थाल्यो भने बोरेको त कार्टुनहरू, बोरे भनेको बोरा, सिँगे बोरा, झोले भनेको त प्लास्टिक झोला, सानो झोला भयो।
कसले? ए तिनले नि जिते है,
प्राविधिक रूपमा जिते भन्नुभयो।
प्राविधिक रूपमा जिते।
त्यही त। अनि उहाँले त झोलेहरू भनेर बोरेहरू जस्तो लाग्न थालिसक्यो मलाई त भनेर उहाँले भन्नुभयो क्या, त्यहाँ शब्द नयाँ ल्याउनु
ए नयाँ टर्मिनोलोजी ल्याउनु
बोरेहरू भनेर, बोरामा भने ठुलो समर्थकहरू भनेर यसरी आएको छ। अब त्यो यो सबै हेर्दाखेरि के देखिन्छ भने बिस्तारै सायद अब तपाईँसँग मेरो भन्नु अब यो जेठ लागेपछि एक दुई यताउता त्यो हुन्छ नि भेटघाट यताउता अथवा त्यो यसो अरू काममा हुन्छ अनौपचारिक, तर यो बोल्ने कुरामा चाहिँ बिस्तारै कम। के अरे मेरो फेरि घाँटी पनि तपाईँलाई देख्नुभयो भने अलिकति कहिलेकाहीँ भाषण गर्दा त्यो यसो ऊ हुन्छ नि, ओठ उहरू सुकेको जस्तो हुन्छ, अनि त्यो धेरै बोल्नु नबोल्नु भनेको छ क्या डाक्टरले पनि फेरि।
ए
अनि त्यसो भनेपछि मैले चाहिँ त्यो बोल्नुभन्दा बरु लेखेर पनि तरबार बलियो कि कलम बलियो भन्ने हुन्छ नि त। अनि त्यो हाजिर जवाफ प्रतियोगिता भएको त हामी पहिले स्कुलमा लेखेको हो, अनि तरबारभन्दा कलम बलियो हुन्छ भनेपछि त्यही कलमको प्रयोग गरौँ। अहिले कलम भनेको ल्यापटपमा लेख्ने त हो, हातले लेखेर होइन।
अन्त हो, हामी त भोकै मर्ने भयो नि फेरि।
होइन कसरी त होइन, तपाईँहरूको त्यो धेरैजना यस्तो हुनुहुन्छ जसले मभन्दा राम्रो बोलिरहनु भएको छ। नयाँ नयाँ मान्छेको भाषणमा मान्छे सुन, अब विजय मिश्रले कति विजय मिश्र मात्रै कुरा सुनिरहनु पनि भएको होला नि त। एकजना मलाई अस्ति हिजो खालि अस्ति के भन्नुभयो भने, होइन सर तपाईँको पिएनपीमा त आएन नि, 2-3 दिन भइसक्यो भनेर। उतै पिएनपी कहिले आउँछ नि हेरेर विजय सरको आएन, मलाई हिजो बाटोमा भेटेर सर तपाईँको त्यो पिएनपी खबरमा त आएन नि भनेर 3 दिन अगाडि भने। हेर्नुहोस् है, बाटोमा भेटेर अरूमा हेर्दा रहन्छ नि फेरि, त्यसैमा चाहिँ विजय मिश्रले बोल्छ नि हेर्दा, त्यस्तो खालको पनि ब्रान्ड बनिसकेको छ होइन।
ए बाटोमा भेटेर? ए ल ठिकै छ, के हुन्छ हेर्दै जाउँ, तपाईँ रेस्ट गर्नुहोस्।
त्यस्तै छ। तर के हो भने हर्क साम्पाङजीलाई प्रदेश कमिटी बनाएर आउँदै हुँदो रहेछ एक नम्बरको होइन, यता अब कहिले भन्छन्। तर हर्क साम्पाङजीले कहिलेकाहीँ आवेशमा केही बोल्नु होला अरे होइन, 32 इलेक्सनले कोही पनि भरिपूर्ण त हुँदैन, तर उहाँको जुन मिसन छ होइन, जुन तपाईँले भिजन छ, त्यो भिजनलाई पुरा गर्नलाई सबै पक्षबाट सहयोग गरिदियो भने, हौसला दियो भने देश एक दिन साँच्चै के भन्यो भने गरिबहरूले अथवा सुकुम्बासीहरूले अथवा पछाडि पारेको समुदाय जुन छ नेपाल, दुई दर्जाको नागरिक छन् नेपालमा त, अनि त्यो पछाडि पारिएको दर्जाको नागरिकहरूलाई सुकेका ओठहरू रसाउनको लागि हर्क साम्पाङजीको अभियानले ठुलो काम गर्छ भन्ने लागेको छ। हेरौँ भविष्यले के गर्छ।
ठ्याक्कै इलेक्सन पछाडि तपाईँलाई मैले सोधेको थिएँ, राज संस्थाको चाहिँ अब जरो मुङ्ग्रो सकियो होइन, राज संस्थाको खेला सकियो, त्यो 101 कारणहरू जुन पुस्तक तपाईँले लेख्नु भएको थियो त्यसको पनि औचित्य सकियो भन्ने हिसाबले त्यो प्रसङ्गले मैले प्रश्न सोधेको थिएँ। तर अहिले बालेन शाहको जुन स्ट्राटेजी छ, जुन मुभमेन्ट छ, जुन किसिम उहाँले अगाडि बढिरहनु भएको छ, कतै न कतै यो मुभमेन्टहरूले राज संस्थालाई नै सहयोग गरिरहेको हो कि जस्तो मलाई चाहिँ भान लागिरहेको छ कि सर। अब कतिपय राजावादीहरू त अहिले अझै रमाइरहेका अवस्था छन् छ भनौँ न।
होइन, त्यो त तपाईँले हेर्नुभयो भने बालेन्द्र शाहको केमिस्ट्री दरबारमा कुनै न कुनै भन्दा पनि धेरै पटक गएको हुनुपर्छ, किनभने उनको बुवाको हात पक्रेर भने केटाकेटीमा भने जस्तो भनेको मैले पहिले तपाईँलाई भनेको थिएँ, किन बुवाको रिलेसन दरबारसँग थियो होइन। त्यस पछाडि अहिले उनले जसलाई संविधान संशोधन गर्नलाई एउटा टिम संयोजक बनाएको नि, मोहम्मद मोहसिनको नाति भनिसकेपछि, अनि भनेपछि मोहम्मद मोहसिन भनेको राजाको कति भक्त, राजाले कुन कुन पदमा पुर्याउनु भयो त्यो इतिहास खोज्नुभयो भने मान्छेले के गर्छन् भनेदेखि ओहो।
मोहम्मद मोहसिनको नाति?
अनि त्यस पछाडि तपाईँलाई मैले आफै भनेको थिएँ कि 1.5 वर्ष अगाडि उहाँले फेसबुकमा लेखेको स्ट्याटस कसैले हाल्दै थियो, मैले त हालेको होइन, तर फेक त बनाएको होइन होला, किन उहाँले खण्डन गर्नुभएको छैन। अब देशमा कुनै न कुनै राजा चाहिँ चाहिने भयो, अभिभावक चाहिने राजा चाहिन्छ भन्ने खालको त्यही मान्छेले लेख्नु भएको थियो, जुन मान्छे होइन अहिले संयोजक हुनुहुन्छ, बालेनले बनाएको संयोजक हुनुहुन्छ होइन।
संविधान संशोधनको त्यो समितिको। ए ए ए
त्यसो भनिसकेपछि दुईवटा कुराले तरङ्ग भएपछि मलाई आफै लेख्नुभएको थियो, नाउँ त मैले बिर्सेँ होइन, त्यही भएर उहाँले लेख्नुभएको थियो।
असीम शाहले नै लेख्नु भएको थियो त्यो कुरा?
मोहम्मद मोहसिनको बरु नाउँ याद आउँछ, तर उहाँको नाउँ चाहिँ मलाई आएन क्या, किनभनेदेखि अब त्यति फेमिलियर नभएर।
असीम शाह जस्तो लाग्छ मलाई।
अब
फेरि दाजुभाइ हुनुहुन्छ, अलिक कहिले काहीँ बिर्सिन्छ पनि क्या, कन्फ्युजन पनि हुन्छ।
तर अर्को कुरा चाहिँ उहाँको के छ भने जमिम शाहसँग पनि कुनै न कुनै रिलेसन छ उहाँको पहिलेदेखिको है, पारिवारिक रिलेसन हो त्यो फेरि ठ्याक जमिम शाहसँगको होइन।
जमिम शाहसँग।
अब यो सबै हेरिसकेपछि राज संस्थासँग कुनै न कुनै रूपमा उहाँको खानदानको सम्बन्ध पुरानो थियो र बालेन्द्र शाहको पनि खानदानको राज संस्थासँग कुनै न कुनै सम्बन्ध थियो। बालेन्द्र शाहले पनि, अथवा तपाईँले भनेको के शाह अरे अहिले असीम के शाह भन्नुभएको उहाँको नाउँ
असीम शाह।
असीम शाह, उहाँको पनि खानदानको राज संस्थासँग कुनै न कुनै सम्बन्ध थियो। दुवैले एकैपटक संस्था के अरे सम्बन्ध नवीकरण गर्न खोजेको हुन् कि, मित्रता नवीकरण भन्छ नि, सम्बन्ध नवीकरण गर्न खोजेका हुन् कि भन्ने प्रश्न चाहिँ छ। तर जुन किसिमले प्रधानमन्त्रीको ठाउँमा अर्थमन्त्रीले जुन भन्दाखेरि त्यहाँ रासपाको सिद्धान्तको कुरा अलिकति गरेको छैन, त्यो जवाफ दिने क्रममा हामीहरू यो पक्षधर हौँ भनेर त्यहाँ राजाको कुरा उसले गरेको छैन। जसरी ज्ञानेन्द्र शाहीले राजाको कुरा जहाँ पनि गर्छन्, खुसबु ओलीले जहाँ पनि गरिहाल्छन्, त्यस्तो त 1% छैन। किनभने त्यसो भएपछि के देखिन्छ भनेदेखि बालेन्द्र शाहको रिलेसन दरबारसँग पुरानो रिलेसन भएको मित्रता, मलाई एकजना राज संस्थाको नजिकका मान्छेले राजा ल्याउनुपर्छ भन्ने लागेको मान्छेले, ए विजय सर तपाईँ धेरै तर्कहरू पनि दिनुहुन्छ, एउटा मलाई बताइदिनुहोस् त, राज संस्थालाई अब नेपालमा ल्याउन चाहिँ के चाहिँ गर्नुपर्छ भनेर सुझाव दिनुहोस् न भन्नु हो क्या। मैले धेरै काम गर्ने, दुईवटा काम गर्नुहोस् भन्दै थिएँ मैले, सुझाव माफी दिनु पऱ्यो नि त होइन।
के के काम
त दुईवटा काम के भने, एउटा असीम शाह तपाईँले भने जस्तो व्यक्ति, उहाँले त्यो 1.5 वर्ष अगाडि लेखेको जुन स्ट्याटस छ त्यसमा अहिले पनि अडिग हुनुहुन्छ कि अथवा पद सद पाएपछि अब छोड राजा भनेर नयाँ लाइनमा जानुभएको छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै तपाईँले के गर्नुहोस् भने एउटा टोली बनाउनुहोस् अनि उहाँसँग भेट्न जानुहोस् र उहाँलाई भन्नुहोस् तपाईँले यसरी लेख्नुभएको थियो, तपाईँको हजुरबा यसो दरबारको यसरी मान्छे होइन, त्यसपछि तपाईँ
त्यो मात्रै होइन नि, तपाईँले भन्नुभयो जमिम शाह होइन, जमिम शाह लगायत केही काश्मीरी शाहहरू छ, पारस शाहको त निकै राम्रो सम्बन्ध थियो।
परिवारले त्यही त यी सबै कुरा रिलेसन हेरेर मैले त्यही त भने सबै कुरा किन अहिले खोल्दैन, पारस बिचमा ल्यायो भने फेरि मान्छे भड्किन्छन् क्या यहाँनिर। ज्ञान हृदयेन्द्रको सम्बन्धको कुरा गर्नुहोस्, ज्ञानेन्द्र पारसको बिचमा नल्याउनुहोस् भनेर त्यही त।
नै सम्बन्धको कुरा त गर्न पाइयो नि हामीले।
त्यसो भने होइन, मान्छेले अलिकति के गर्दैछ भने त्यो पारसलाई प्रश्न चिन्ह खडा गरेर छ नि त। त्यही भएर चाहिँ मैले लेखेको 101 कारणमा पनि पारस चाहिँ राजा हुने भनेर लेखेकै छैन क्या। मैले त अझ हृदय बेबी किङ भनेर गिरिजा प्रसाद कोइरालाले भनेको कुरा, बेबी किङको कुरालाई यदि राजाले एक्सेप्ट गर्ने हो भने काङ्ग्रेसले पनि रिथिङ्क गर्नुपर्ने हुन्छ क्या। के भन्छ, हाम्रो गिरिजाबाबु स्वर्गमा हुनुहुन्छ, गिरिजाबाबुको वचन एउटा पुरा हुने भयो। तपाईँले अघि भन्नुभएको छ नि विश्लेषण, त्यो चाहिँ हतपत मिल्छ भन्ने छैन भनेर, तर गिरिजाबाबुको त्यतिखेर सोच अहिले आएर ठ्याक्कै मिल्यो भनेर गगन थापा लगायतका मान्छेहरूले लु नि त गिरिजाबाबुको एउटा वचन पुरा गरिदिउँ भनेर बेबी किङमा पक्षमा काङ्ग्रेस पनि जान सक्छ भनेर मैले तर्क दिइरहेको छु नि त, अलिक उकासिरहेको छ काङ्ग्रेसलाई के होइन। त्यो एउटा कुरा छ हेर्नुहोस्। तर समग्रमा तपाईँलाई भन्छु कि अर्को मैले उहाँलाई पोइन्ट भने, तपाईँहरू जानुहोस्, भेट्नुहोस्, उहाँले सोध्नुहोस् हामी राज संस्थाको समर्थकहरू हौँ, तपाईँलाई हामीले कुन दृष्टिकोणले सहयोग गर्न सक्छौँ, कसरी जुलुस लगाइदिनु पऱ्यो कि सडकमा होइन, अथवा गोष्ठी सेमिनार गरेर तपाईँको पक्षमा बहस गराइदिनु पऱ्यो कि, यदि तपाईँ पनि त्यही बाटोमा जाने हो भने हामी कुनै दो बाटोमा चौबाटोमा भेट हुन्छ त हाम्रो भनेर त्यसरी कुरा गर्नुहोस्। अनि गो अहेड अथवा ग्रिन सिग्नल दिनुभयो भने म पनि त्यसैमा हो नि भनेर सुटुक्क भन्नुभयो भने तपाईँहरूले आफ्नो उहाँले भनेको उहाँलाई चाहिने सहयोगहरू जुन किसिमले चाहिन्छ, सडकमा चाहिन्छ कि कहाँ चाहिन्छ होइन, दस्तावेजहरूमा चाहिन्छ कि के चाहिन्छ, अब त्यसमा तपाईँहरू जानुहोस्। होइन भनेदेखि त्यहाँबाट उहाँको तपाईँको सम्भव भएन भने तपाईँ त्यहाँको बिर्को लाग्यो होइन, राष्ट्र संस्था ल्याउने पुसमा त बिर्को लाग्छ, लाग्नु पनि सक्छ नि त उसले गर्दाखेरि त। अब त्यस पछाडि त्यहाँनिर तपाईँ त्यसो फेरि म आउँला दोस्रो पल्ट कुरा गर्ने, मैले के भने दोस्रो तपाईँ नेपाली सेनानिर जानुहोस् भने, किनभने नेपाली सेनाले भदौ 24 गते पछाडि राजालाई बाहिर भएको राजालाई हेलिकप्टर हालेर निर्मल ल्याएको हो।
ल्याएकै हो भनेर तपाईँले त स्ट्रङली भनिरहनु भएको छ, तर यसको केही त्यस्तो एभिडेन्सहरू त आएन नि त सर अगाडि।
उनको नातिले अब तपाईँले जसले 1 बजे आउँछ भनेर त्यहाँ घर पर्खालको छेउमा बसेर हेरिरहेको मान्छेले 1 बजे आएन हेलिकप्टर, 2 बजे आयो सर भनिसके सकेन कुरा, तपाईँलाई अब के भन्यो भने एमडी
अनि कतिपयले फेरि उठपटाङ पनि बोल्छन् कि सर, त्यो हेलिकप्टर हेरेर बस्यो भने उसले फेरि टेलिभिजनको हेलिकप्टर पनि भन्छ कि।
होइन, त्यही छेउमा घर, त्यहाँबाट तपाईँ 1 मिनटमा घर पुग्नुहुन्छ, त्यो पर्खालबाट 1 मिनटमा घर पुग्नुहुन्छ, अनि घरको बाटो त बादलले बसेर हेर्न सक्दैन मान्छेले। अब तपाईँले यति भएपछि बुझ्नुभयो होला कुरो होइन। अब मैले अर्को तपाईँलाई भने, अब नेपाली सेनासँग तपाईँको कस्तो रिलेसन राष्ट्र संस्थावादीहरूको है, अब नेपाली सेनाका केही एक्स सेनाको प्रमुखहरू तपाईँहरूको पनि व्यक्तिगत रूपमा त्यहाँको सेनाभित्र सम्बन्ध छ भने तपाईँहरू सेनासँग एकपल्ट प्रधान सेनापतिसँग भेट्न जानुहोस् र उहाँलाई भन्नुहोस् के तपाईँ राजा ल्याइदिनलाई सहयोग गर्नुहुन्छ भनेर सोध्नुहोस्। अब उहाँले कुन मोडल बताउनुहुन्छ अथवा बताउनुहुन्न त्यो उहाँको कुरा हो तपाईँहरूलाई, तर विश्वासीले मान्छे लिएर जानु भने बोल्न पनि सक्नुहुन्छ होइन। हामीसँग बोल्न डराउँछन् होइन सेनापतिहरू है, हामीले किनभने हामी सत्य बोलिदिन्छ, त्यो भएर के हो के हो। तपाईँ त अब त्यहाँ राजनीति गर्नुहुन्छ, कुटनीति गर्नुहुन्छ, त्यसरी जानुहोस्। यदि सेनाको डिजाइनभित्र अस्ति किन असफल भयो त राजा ल्याउन, के अमेरिकाले थर्काएर नल्याएको हो त अथवा के भएको, ती सबै कुरा बुझिसकेपछि सेनाले पनि लु हामीलाई यो सहयोग गरिदिनु भन्यो भने, जस्तै तपाईँलाई थाहा छ नि गिरिजा प्रसाद कोइरालाले के भनेका थिए त भन्दाखेरि राजा हटाउन आँटे, अनि राजा हटाउन जुन दिन बैठक भइसक्यो राति त्यो दिन के गर्नु पऱ्यो, 400-500 मान्छेले जुलुस निकालिदिनु पऱ्यो, अनि हामी सेना परिचालन गरिदिन्छौँ, त्यसो भए त्यो पास हुँदैन भनेको थियो क्या। त्यो डिजाइन बनाएको थियो गिरिजा प्रसाद कोइरालाले।
तर त्यतिखेर
त्यस्तो डिजाइन बनाएको थियो।
त्यतिखेर हो त, अनि 500 जुलुस निकाल्नु 9 बजी रातिको पुरा। अनि त्यो निकाल्ने जिम्मा म के अरे उसलाई थियो, कमल थापालाई। राजाले अनि कमल थापालाई खबर आउँछ, त्यसमा तपाईँले 9 बजी निकाल्ने मान्छे तयार गरेर राख्ने भने हुन्छ यति गरिहाल्छु नि भनेको थियो सुरुमा। तर 8:45 बजीतिर अथवा 8:30 बजीतिर फोन गर्दाखेरि कमल थापाको मोबाइल अफ। मान्छे नि अब मान्छे ननिकाले सेना निकाल्नु भएन।
अनि यो मोबाइल अफ चाहिँ किन हुँदो रहेछ कि सर? मैले सुनेको नि यो
अब त्यसको कुरा सकेको छैन फेरि।
जेनजी आन्दोलनमा पनि त्यस्तै गरी केपी ओलीले 23 गतेको आन्दोलन पछाडि भोलिपल्ट चाहिँ तपाईँको विद्यार्थीहरू होइन युवाहरूलाई चाहिँ आन्दोलन गर्नको लागि उनले आग्रह गरे रे होइन। अनि आग्रह गर्ने भनेर त्यो निर्णय भइसके पछाडि भरे फोन गर्दा त सबैको स्विच अफ रे कि
होइन, यसो सबैको स्विच अफ होइन। त्यो चाहिँ के भने उसले कहाँ फोन गर्दैछन् भने थाहा पायो भने कहाँ त्यो हुन्छ नि, त्यो उसले कसलाई कसलाई कोसँग फोन नम्बरमा आयो, कसलाई गर्नुपर्ने, उसँग आफूसँग पनि फोन नम्बर हुनसक्छ क्या, अरूसँग ए फलाना फोन नम्बर पठा पठा भन्ने बित्तिकै त्यो सबै रेकी गरेर बसेको जुन सूत्र छ नि, जसले चाहिँ जेनजी आन्दोलनमा गड रिभोल्युसन मैले भने नि त, त्यसले ए त्यो अनि त्यसलाई चाहिँ
ए जसले रेकी गरेर बसेको थियो उसले स्विच अफ गराइदियो, ओके, यो इन्ट्रेस्टिङ।
स्विच अफ गराइदियो, सकियो कुरा होइन, बुझ्नु नि त्यो। अनि त्यो कहाँ कहाँ के के रोक्नुपर्छ सबै हुन्छ नि। दरबार हत्याकाण्ड हुँदाखेरि त्यहाँनिर जो जर्नल चाहिँ अथवा कर्नेल को हुन्छ त्यहाँको ड्युटीमा, उहाँलाई दिउँसै आफ्नो घर कसले पुर्याइदियो भनेर सोध्नुहोस् त्यहाँ गएर, जो ड्युटी हुन्छ तपाईँ रेकर्ड हेर्नुहोस्, उहाँ जिउँदै हुनुहुन्छ, तपाईँ जिउँदै हुन्छ नि, अनि उहाँलाई सोध्नुहोस् तपाईँलाई राजदरबारभित्रबाट कसले आफ्नै गाडीमा हालेर तपाईँ घरै पुर्याइदियो भनेर सोध्नु न शुक्रबार।
जिउँदै हुनुहुन्छ? त्यो त
अब सुन्नु, मैले भन्नु खोजेको यस्तो हुन्छ क्या, त्यो सेटिङ हुन्छ त्यता उता, तर अब त्यति गहिरामा हामी नजाउँ होइन अहिले त्यसमा। तर मैले दोस्रो सुन्नु, दोस्रो कुरा मैले तपाईँलाई के भन्न खोजेको भनेदेखि नि, यदि जो त्यो के यदि पुरानो मित्रता नवीकरण गर्न चाहने हो भने के शाह भन्नु तपाईँले, असीम शाहजीले अब नामै रटिने भयो, 5-6 पल्ट भन्नुपर्ने भयो होइन, नट याद हुन्छ होला।
तर बालेन असीम शाह।
अब असीम शाहजीले के गर्न सक्नुहुन्छ भनेदेखि नि, प्रचण्ड एन्ड कम्पनी एक हुँदैछ नि कम्युनिस्टहरू, त्यो उनीहरूले चाहिँ कार्यकारी राष्ट्रपतिको निर्वाचनको लागि माग राखेर संविधान संशोधन गरेर भने जान्छन् है। कार्यकारी प्रधानमन्त्रीको र सेरेमोनियल किङको लागि भने एउटा अर्को ग्रुप जान्छ।
कार्यकारी राष्ट्रपतिको लागि जुन माग थियो त्यो माग मिराज ढुङ्गानाले उठाएका थिए कि जेनजी आन्दोलनको क्रममा सबैभन्दा पहिलो पटक।
फेरि कहाँ कार्यकारी राष्ट्रपतिको कुरा अहिले उठाएको, उहिलेदेखि उठाइरहेछ।
नै दल सुन्नु न, नै दलहरूले उठाएको आफ्नो ठाउँमा छ।
अब अहिले त्यो अब त्यो मिराज ढुङ्गानाले तपाईँ ल्याउनु छ के मान्छे कर्कलो पातको पानी जस्तो मिराज ढुङ्गाना
जस्तो तपाईँले भने जस्तो कार्यकारी राष्ट्रपतिको माग प्रचण्डले उठाएको लामो समयदेखि होइन,
प्रचण्ड भन्दा पनि अगाडिदेखि उठायो
होइन अगाडिदेखि उठाएको, तर त्यसलाई संस्थागत रूपमा उठाएको पार्टी भइसके पछाडि उठाएको त प्रचण्डले हो, पार्टीकै रूपमा चाहिँ होइन।
होइन। त्यो पनि त्योभन्दा पनि तपाईँले हेर्नुभयो भने राजाको विरोधीहरू त्यो माले मसाले के के भएको थियो नि पहिले, हो
रामराजा प्रसाद सिंहदेखि अब उठाएको हो उठाउन त, तर पनि जस्तो अहिले जेनजी अभियन्ताहरूमध्ये यदि कसैले पहिलोपटक कार्यकारी राष्ट्रपतिको माग गरेको हो भने त्यो मिराज ढुङ्गानाले भिडियो बनाएर गरेका हुन् होइन। तर
कार्यकारी प्रधानमन्त्री भनेको थियो सुरुमा उसले,
नो, कार्यकारी राष्ट्रपति भनेका छन् उनले।
होइन पछि भन्यो होला नि त्यो।
तर अहिले उनलाई बाइपास गरिएको छ भनेपछि कतै त्यो मिलेन के भन्छ, ठ्याक्कै मिल्यो कि जस्तो लाग्यो क्या, बाख्रा हराउनु र के भन्छ नि।
होइन, अब चाइनाले उसलाई बोलाएर लग्यो, पाहुना बनाएर विद्यार्थी उसमा जेनजीबाट प्रतिनिधि बनाएर,
चाइनाले त के भनौँ नि, एमाले लग्यो भनौँ न, एमाले काङ्ग्रेसले लग्यो, कसले लग्यो?
अनि त्यो होइन
काङ्ग्रेसले लग्यो।
काङ्ग्रेसले भनेर चाइनाले उसलाई बोलाउने त कुरै आउँछ। गगन थापाले आफ्नै मान्छे पठाउँछ नि।
होइन, तर त्यो भाइलाई नै अहिले बाइकट गरेर नि त तपाईँको यो संविधान संशोधन जुन समिति छ त्यहाँ उनलाई प्रवेश निषेध भनेपछि।
अब सुन्नुहोस्, होइन पर्सनली के उसले आफ्नो आफ्नो कुरा सुझाव दिन सक्छ नि त, कि मान्छे उभिएरै उस दिनुपर्छ भनेर अहिले उसले त मेल आइडी दिएको छ, के सुझाव छ पठाउनुहोस् भनेर। सर्व तपाईँले पनि दिन सक्नुहुन्छ, म पनि दिन सक्छु सुझाव त होइन र, सच्चै सुझाव। तर मैले तपाईँलाई अहिले भन्न खोजेको कुरा के थियो भनेदेखि नि, एउटा ग्रुपले प्रधानमन्त्री कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री र सेरेमोनियल किङको र अर्कोले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको दुईटा अथवा ती अर्को तेस्रो मोडल कुनै जान, तिनवटा मोडल जान सक्छ नि। त्यसमा असीम शाहजीले के भन्न सक्नुहुन्छ भने अथवा बालेन्द्र शाहले के भन्न सक्छन् भनेदेखि उनी मार्फत अथवा आफै डाइरेक्ट ल प्रजातान्त्रिक संस्कार अनुसार जाउँ, झ्याप्प पारेर राजा आउने होइन, जन्मसङ्ग्रहमा जाउँ भनिदिन सक्छन्। अनि त्यो दुईवटा विषयमा केन्द्रित रहेर अथवा हिन्दू राष्ट्र माग्ने र त्यो धर्मनिरपेक्ष हुने दुईटा विषयमा यो समितिले निर्णय गरेर सरकारलाई जन्मसङ्ग्रहमा यो विषयमा दुईटाको दुई खेमाका कुरा आएकोले यो विषयमा जुन विषयमा सहमति हुन सक्यो त्यसमा संविधानमा संशोधन गरिदिउँ, जुन विषयमा त्यो समितिमा सम्झौता हुन सकेन, सहमति हुन सकेन, 2063 सालको अन्तरिम संविधानमा भनेको मर्मलाई आत्मसात गर्दै सहमति हुन नसक्ने मुख्य मुख्य मुद्दाहरूमा जन्मसङ्ग्रह गराए पनि गर्ने भनेको थियो नि त।
अनि त्यसो भए त्यसमा चाहिँ जनमत सङ्ग्रह गराएर जाउँ भन्ने हुन्छ र राजाले पनि त्यो जनमत सङ्ग्रहलाई स्वीकार गरेर जानुपर्ने स्थिति आउँछ। मैले डेमोक्रेटिक कुरा गरेको होइन, होइन भने त 17 सालमा 2/3 सरकार भएको बिपीलाई झ्याप पारिदिएकै थियो राजाले। अब यहाँनिर 2/3 लगभग काङ्ग्रेस र एमालेको भएको पनि हेलिकप्टर चढेर भाग्नु परेकै थियो। कि उनीहरूले सजिलै लिएर गए आर्मीले त्यतिखेर 17 सालमा बिपीलाई, केपी ओलीलाई चाहिँ हेलिकप्टरमा हालेर लिएर गयो। त्यतिखेर हेलिकप्टरको आवश्यक परेन। अहिले चाहिँ हेलिकप्टरमा हालेर लग्यो नि त, आखिरी आर्मी क्याम्पै लग्यो नि त होइन। दुई त स्टाइल त बिपीलाई लगेको स्टाइलमा अलिक सोबर तरिका थियो।
ए, बिपीलाई लगे पनि आर्मीले नै
आर्मीले अनि मञ्चमा भाषण गरिरहेको बेलामा आएर हजुरलाई जाउँ हजुर सवारी होस् भनेर आर्मीले लिएर गएर लगेर राखिदियो हो नि त।
बाखलवाला प्रधानमन्त्रीलाई
बाल बाल पर भाषण गर्न मञ्च तरुण दलको कार्यक्रममा भएको बेलामा।
ए
अनि अरूहरू चाहिँ मन्त्रीहरूलाई जल जल भनेर लिएर अरू चाहिँ अब त्यहाँ सेकेन्ड थर्ड ऱ्याङ्कका मान्छेहरू चाहिँ लुसु लुसु हिँडेका। त्यसमा त्यहाँ केबी गुरुङ पनि त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यहाँबाट गएर कता गएको उहाँ कहानी सुनाउनुहुन्छ, कसरी लग्यो भने उहाँलाई सोध्नुहोस्, डिटेलमा भन्नुभएको छ, मसँग छ रेकर्ड पनि, उहाँसँग मैले कुरा पनि गरेँ। त्यहाँको सिन को आयो, को बोल्दै थियो, कसरी लग्यो, पहिले पत्याएरै लागेन पहिले त होइन, पछि चाहिँ त्यो भयो भन्ने भयो होइन। अब त्यसो भएपछि के छ भनेदेखि मैले भनेको त्यो समितिले के समाज गर्न सक्छ भन्ने कुरामा तपाईँलाई मैले अहिले भनेँ। तर राजा नै
के आधारमा राजाले अनि त्यति बेला संविधान जारी भएको थियो होइन?
केमा होइन, संविधान त थियो होइन, राजाको अधिकार एउटा थियो। तर यस्तो थियो त त्यो त्यतिखेर तपाईँले योगी नरहरिनाथको कुरा सुन्नुभयो भने त काल लाग्दो स्थिति छ। किनभनेदेखि पुरा भारत चाहिँ बीपी कोइराला मार्फत नै राजालाई नै पनि कुनै दुर्घटना पार्न खोज्थे भन्ने कुरामा राजालाई एक ठाउँमा बोलाइएको थियो। अब त्यो अरूभन्दा पनि गृहमन्त्री छैन तपाईँलाई भन्दा म त एकजना ती उसँग भएको मान्छेसँग भेट भयो क्या। एकजना गृहमन्त्री जो थियो नि उसले बनाएको के अरे भारतको निकट भन्थ्यो हामीहरू उपाध्यायजी, त्यतिखेर गृहमन्त्री हुन्थ्यो क्या। उहाँले के गर्नुभएको छ भने त्यहाँ एउटा के निर्णय गर्नुपर्ने हो अरे नेपालको सन्दर्भमा, त्यो भन्नु नि उसलाई राजालाई सम्राट बनाउने, उनीहरूले यसो चलाकी गरेको रहेछ क्या, राजालाई त्यहाँको सम्राटै बनाउने होइन, त्यस्तो त्यस्तो खालको हुन्छ नि त, भारत सम्राट बनाउने त्यो गाभ्ने भनेर त्यस्तो कुनै निर्णयमा उनीहरूले बैठक गर्दै थियो अरे।
भारतको सम्राट।
त्यो प्रस्ताव आएपछि मलाई चाहिँ पाख के अरे पेट दुख्यो, म आज के अरे 10 मिनट गएर आउँछु भनेर निक्लेर हिँडेँ अरे गृहमन्त्री।
ए गृहमन्त्री।
त्यो फेरि दस्तावेज कहीँ किताबमा लेखेको छ क्या त्यो, फेरि कसैले मलाई भन्नु पनि भएछ यस्तो भएको छ कथा त्यतिखेर बुढेसकालको मान्छे। अहिले त अब त्यो सबैले त्यतिखेर लेख्न दिँदैन नि त अरूले त। अनि उहाँ सरासर राजालाई दर्शन भेट्नु गएर हजुर यस्तो यस्तो निर्णय गर्दैछन् भनेर भनिदिएको उल्लेख गएर त्यो निर्णय हुन आज निर्णय हुँदै थियो, भोलिपल्ट त्यो काम भएको। फेरि राजाले उसलाई उ गरेको त्यो दिन निर्णय भएन, प्रस्ताव लगे छलफल गरेर अब अर्को दिन गर्नु त अर्को दिन गर्नु।
त्यो निर्णय चाहिँ बिपीले गर्न।
बिपीले त अनि बिपीलाई अब अस्ति गिरिजा बाबुले के भने यस्तो निर्णय गर्दैछन् अमित शेरचनलाई भनेर सुन्नुभयो नि, पछिल्लो चरण पनि बिपीसँग पनि गराउनु खोजे, त्यहाँ पनि भएन। अब बिपीको मनभित्र भएको त्यतिकै पास गरिदिइहाल्थ्यो नि, उसले पनि टार्न खोजेको जस्तो लाग्यो नि त, नत्र त्यही दिन पास ल्यायो जवाब दिएर। त्यतिखेर त के थियो, उनीहरू बस्थे नि त, इन्डियनहरू पनि आउँथे नि त त्यहाँनिर, इन्डियनलाई सबै थाहा हुन्थ्यो नि त। अनि उसले चाहिँ के गर्यो भनेदेखि देशै डुबाउने कुरामा चाहिँ बिपी पनि बरु ढिलो चाँडो होस् भनेर गृहमन्त्री आउन दिनुहोस् भनेर रोक्यो होला नि, गृहमन्त्रीलाई आउन दिनुहोस् भनेर रोक्यो होला नि, गृहमन्त्री आउँदै आएन। मलाई त पाखाल लाग्यो, छिनछिनमा जानुपर्छ, अब भोलि गरौँ भनेर त्यहाँ आएर त्यहाँनिर अब भोलिपल्टै उहाँलाई त्यो घटना भयो हेर्नुहोस्। अब त्यसो भएपछि तपाईँले के भने त्यो रोक्नु खोजेको, त्यस्तै तपाईँले गिरिजाप्रसाद कोइराला हेर्नु है, राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दैन, विराटमा गएर बोले, ए नयाँ कुरा पछि के भएछ यिनलाई खटपट मैले बुझ्न खोजेँ नि त। बुझ्दाखेरि के देख्यो भनेदेखि पछि आएर अमित शेरचनले भने नि, म त उप प्रधानमन्त्री थिएँ अमित शेरचन त्यतिखेर, त्यो सरकार अमित शेरचनले के भने मलाई त गिरिजा बाबुले बोलाएर भोलि यस्तो निर्णय त्यहाँ ल्याउँदैछन्, शान्ति प्रक्रिया टुङ्गेपछि मात्रै त्यो होस् भनेर अहिले नगरौँ भनेर तपाईँले भनिदिनु पऱ्यो त्यहाँनिर।
के निर्णय?
अब के निर्णय भन्नु, अब त्यो अमित शेरचनलाई सोध्नुहोस् न, त्यहाँनिर थाहा हुन्छ। तपाईँ अहिले ऊ त छँदैछ नि त, गिरिजा बाबु त मरिहाले। अब उसले त्यहाँ खोलाएको छैन, तर यस्तो निर्णय आउँदैछ जुनले हामीलाई राष्ट्रियतामा घाटा पर्छ भनेर। अनि उसले के भनेर अमित शेरचनले गिरिजा बाबुलाई तपाईँको मन्त्रीहरूलाई तपाईँ भन्नुहोस्, मेरो मन्त्रीहरूलाई म भन्छु भने त्यो मन्त्रीलाई भन्ने काम नगर्नुहोस्, त्यही धन खराब हुन्छ। त्यही भएर तपाईँलाई, तर मेरो मन्त्रीलाई म भनिहाल्थेँ नि, मेरै मन्त्रीले गर्ने हो, मैले उसलाई रोक्न सक्दिनँ, सकेन कुरा, तपाईँले रोक्नु भयो मात्रै रोकिन्छ भनेपछि अनि ल ल त्यसो भए चुपचाप गरेर बैठकमा ठ्याक्कै त्यो मन्त्रीले बैठकमा प्रस्ताव पनि ल्यायो रे।
त्यो मन्त्रीको नाम चाहिँ के हो त?
त्यो सोच्नुहोस् न, उसलाई नाउँ भन्नुभएको छैन नि त उहाँले, अमित शेरचनले। अमित शेरचनलाई भेट्नुहोस्, यहीँ घर छ, अस्ति नै के अरे पोखराको के अरे उसमा गण्डकी प्रदेश छ नि पोखरा, गण्डकी प्रदेशको के अरे प्रदेश प्रमुख हुनुभएको थियो, बनाएको थियो होइन। उहाँले के भन्नुभयो भनेदेखि ठ्याक्कै उहाँले भने गिरिजाबाबुले भने ल गिरिजाबाबुले भने ठ्याक्कै मिलो। अब आयो प्रस्ताव, उसले के भने यस्तो प्रस्तावहरू पहिले हामी शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउँ, त्यसपछि यो गरौँला है हजुर भनेपछि अनि ए ल उहाँले शेरचनजीले अमिकजीले भनिहाल्नु ठिकै त्यही गरौँ त्यही गरौँ भने गिरिजाबाबुले भनेदेखि सब चुप लाग्यो। अनि गिरिजाबाबुले भनेर त्यो भएको होइन, अमिक शेरचनले भनेको कारणले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनलाई अलिकति लेट गर्नुपर्छ भनेर त्यसलाई अडाए। त्यस्तै बीपी कोइरालाले पनि गृहमन्त्रीलाई छेरपट्टि लाग्यो, उहाँ आएपछि गरौँ भनेर अडाए। तर त्यसले के गर्यो भनेदेखि अर्को दिन गर,
भनेपछि कुनै न कुनै दिन त झ्याप्पै जाने रहेछ देश, होइन?
कुनै न कुनै दिन होइन सन्की चल्यो भने त्यो नेपालमा अब ड्रग्स पहिले अफिम युद्ध भनेको थियो नि चाइनामा, थाहा छ तपाईँलाई? चाइनामा अफिम युद्ध भनेको थियो, चाइनिजहरूलाई अफिम खुवाएर लट्याएर त्यहाँनिर शासन गर्ने, जुन त्यहाँनिर व्यापार गर्ने जुन ब्रिटिसहरूको चाल थियो नि, अनि अफिम सप्लाई हुन्थ्यो त्यहाँनिर।
ए
चाइना धेरै प्रगति गरिसक्यो, त्यो अफिम युद्ध अफिमको लतमा परेर चाइनिजहरू धेरै ब्याक भयो क्या। अनि त्यो यो पूर्वी छ नि दक्षिण पूर्वीतिर भागमा यता के अरे भन्नु यो भारतको एरियामा पूर्वी भागमा अथवा अरू छ नि यो कुन कुन देशहरू, यो बर्मा के के छ नि त अहिले देशहरू, सिक्किम यतापट्टिको भाग यता चाहिँ अफिम धेरै हुने ठाउँहरू रहेछ क्या। त्यो अफिम उत्पादन गर्ने अनि त्यहाँ सप्लाई गर्दो रहेछन्, अरू ठाउँमा भयो भने त्यहाँ चाइनामा सप्लाई गर्दो रहेछन् होइन। अनि त्यो अफिम रोक्नको लागि त्यहाँ युद्धै गर्नुपर्छ चाइनिजहरूले, अनि त्यसलाई अफिम युद्ध भनिन्छ क्या। अब नेपालमा पनि ड्रग्स युद्ध सुरु गर्नुपर्ने स्थिति आएको छ।
किन?
नेपालमा ड्रग्सको त रमेश खरेलले के भनेको सुनिहाल्नुभयो होइन, अथवा अर्कोले के भनेको सुनिरहनु भएको छ।
त्यो त ड्रग्स होइन, गाँजाको कुरा, गाँजा गन्ध आयो भने त्यो रमेश खरेलले भनेको कुरा सत्य होला त?
त्यो गाँजालाई पनि
मलाई त तिनको कुरा विश्वास लाग्दैन। कहाँ बालेन शाहको अफिसमा के बियर र गाँजा गनायो भने तिनको फटाहा कुरा जस्तो लाग्यो।
होइन, सुन्नु न, त्यही त उसलाई मैले त के भनेको भने तपाईँको कुरा म सुन्दिनँ, तपाईँले पहिले आफ्नो श्रीमतीको नाममा 20 लाख जुन कमिसन खानुभएको थियो नि सुनको 20 लाख भनेको छ उनले टिभीमा, त्यो 20 लाख चाहिँ सरकारको दस्तुरमा जम्मा गरेको भनेपछि मात्रै उहाँको कुरा सुन्ने हो, उहाँको टिप्पणी गर्दिनँ भनेको छु मैले।
25 होला, 20 होला।
त्यो 20 लाख त्यही त त्यो 20 लाख, त्यही त त्यो 20 लाख पहिले जम्मा गर्नु न भने।
त्यही भएर त भोट दिएन नि काठमाडौँको जनताले पत्याएनन्, बाह्रका जनताले पत्याएनन्।
अनि मैले अर्को पनि भनेको थिएँ नि त्यो तपाईँलाई के अरे उसको झुम्काको केसको जेलको, त्यो जेलको अनुगमन गर्न प्रतिवेदन बुझाएको छैन, उनलाई पठाएको थियो क्या यहाँबाट केन्द्रबाट के भएको बुझेर आउनु भनेर कमिटी बनाएर पठाएको थियो।
जेलको
उनी गएर त्यहाँ जेल ब्रेक पछि रिसर्च गर्न उनी गएको, उसले गर्ने गएको थिए।
जेल ब्रेकको जुन घटना थियो त्यो घटनाको अनुगमन गर्न चाहिँ उनलाई पठाएको थियो।
अनि उनले गएपछि उनले प्रतिवेदन त बुझायो होला, तर अब त रिटायर भइसक्यो नि त। अब भन्नु न मलाई के थाहा छ भने त्यो जेलमा जो जो भागे त्यहाँ 10-12 जना ती सबै त्यही जेलमा थिएनन्, कोही भद्रपुर जेलमा थिए, कोही काठमाडौँको जेलमा थिए, कोही नुवाकोटमा थिए, कोही सिराहामा थिए, कता कता थिए नि त। सबै जेलबाट जसलाई भगाउनु पर्ने हो चाहिने हो इन्डियालाई, सबै त्यहाँ लगेर राखिएको थियो। अनि त्यो सिन खने भागे, अझ सिन खन्दाखेरि माटो फाल्न, त्यो दुलो खनेको सिन खनेको भन्छ यसलाई, त्यहाँको माटो खनेर फाल्यो नि त।
सिन भने के?
अब धेरै मान्छे हिँड्ने गरी भाग्नुपर्ने छ, अनि माटो फाल्दाखेरि देख्छन् भनेर त्यो पर्खालभन्दा पर उतापट्टिको जग्गामा ब्याङ्कबाट ऋण दिएर त्यहाँ पनि माछाको पोखरी खन्न लगाए, अनि त्यो माटो त्यहाँ पनि माटो खनिराखे होइन। यो सबै डिजाइनमा अरूभन्दा पनि कसले फोन गरेर सोर्स लगाएर ती सबै कैदीहरूलाई त्यो जेलमा पठायो, कसैले कसैले भनेको हुन्छ नि त यसलाई त्यहाँ सारिदिनु पऱ्यो भनेर। त्यो सारिदिनु पऱ्यो भने दुईवटा नेता छन् नेपालमा, जम्मा दुईवटा नेताले फोन गरेका छन् क्या। त्यो नेताको नाउँ मलाई थाहा छ,
10 जना कैदीको लागि केवल 2 जना नेताले फोन गरेका थिए।
दुईजना फोन गरेको, दुईजनालाई अराइयो, उनले गरे नि। अब त्यो दुईवटा नेता को को हुन् भन्ने कुरा उनलाई थाहा छ, नाउँ भन्नु न भन्छु म, भन्दैन नि। तर त्यसले
त्यो दुईटा नेता सिन आउट भइसकेन त अहिले त,
किन छैन कि जे नेता त नेतै हो नि, म नेता हुँ भनिरहेको छ, रिटायर भयो, नेताको पद कहीँ पूर्व नेता हुने हुन्छ र हुँदैन नि त,
सकिसक्यो। जनताले नपत्याएपछि के को नेता?
ठिकै छ नि त। तर त्यही पनि त नाउँ भन्नु पऱ्यो नि त, अब डर त छैन नि त, नाउँ पनि भन्दैन नि त्यसले,
थाहा छँदैछ नि सबैलाई,
होइन। त्यही पनि अब थाहा छ भनेर हामीले भन्नु मिलेन। त्यसो भए यस्ता कुरा अब अहिले बिहारमा उहाँको बिहारको मानव अधिकार उसले उहाँमाथि कारवाही गर्छ, जानुभयो भने बिहारले पक्रेर थुनेर कारवाही त गर्छ।
जो जो नेताले चुनाव हारे तिनै नेता त हो नि। रमेश खरेललाई किन?
हो, मुद्दा छ नि त्यहाँ त। उहाँले जोसँग त्यो एउटा म्यानेजर महतो भन्ने थियो नि त, उहाँलाई जोसँग त्योसँग लिएर आउनुभयो त्यहाँको प्रहरी प्रमुखले त कारवाही परेर निलम्बन परिसक्यो नि त उतातिर चाहिँ। अब यतातिर कारवाही गर्नु उनले नियम छैन होइन। अब यस्ता
समातेर ल्याएर नेपालमा ल्याएर गोली ठोक्यायो नि त,
माग समातेर ल्याएर पनि उसले समातिदियो, उसँग बोकेर ल्याएर गाडीमा हालेको।
अनि नेपाल आएर फेक इन्काउन्टर गरे, त्यही त हो नि होइन कुरा, घटना त लुकाउनु पर्ने कुरै छैन नि।
त्यही हो, त्यस्तै हो। त्यही त त्यसै भनेको हो। त्यो गर्नेको हत्या गर्नेको लिस्टमा सबभन्दा बढी उहाँ पनि हो भन्ने कुरा देखिन्छ। यी सबै कुरा प्रहरीमा हुँदा गर्नु। अनि
त्यस्तो मान्छेको कुरा अनि बालेन शाह जस्तो स्वच्छ छविको प्रधानमन्त्रीलाई अनि बदनाम गर्न उनले खोजेर हुन्छ र भने।
त्यही त त्यो मान्छे त्यही भएर त्यसलाई हामीले विश्वास नगरौँ है भने भन्ने मैले। तर तपाईँलाई मैले के भन्छु भनेदेखि नि, तपाईँ बालेनजीको निकट मान्छेहरूलाई सोध्नुहोस् होइन। तपाईँले अरू मान्छेहरू जो अहिले केही मान्छेहरू सांसद भएर गएको छन् उनीहरूको पुरानो ब्याकग्राउन्डहरू हेर्नुहोस्।
अहिले भटाभट बाटोमा पक्राउ पर्ने यताउताको लिस्ट हेर्नुहोस्, तिनीहरू कसको चुनाव प्रचारमा हिँडेको थियो पहिले भनेर जुधाउन सक्नुहुन्छ नि त।
होइन, यस्तो कोही समर्थक भयो र ऊ फस्यो भन्दैमा बालेन शाहमाथि दोष लगाउन पाइँदैन, किनभने
होइन, बालेन शाह भन्ने मात्रै हो, मैले बालेन शाह भनेको होइन, ड्रग्स त्यो भनेको मैले त्यहाँनिरको चाइनाको राष्ट्रपतिलाई आरोप लगाएको त मैले होइन नि त।
ठिकै छ। अब तपाईँ ड्रग्ससँग जोड्न खोजिरहनु भएको छ, यसको अलिकति लामै, किनभने मैले पनि रिसर्च गर्नुपर्छ, अलिक लामै कुरा गरेर हामी गरौँ। अहिले फ्याट्टा फ्याट्टा हामी
हो, तपाईँले किन तपाईँले अब हेर्नुहोस् है, म त नेपालमा सबभन्दा पहिले ड्रग्सको कारोबार कसले सुरु गर्यो, अहिले नेपालमा कतिजना ड्रग्स खान्छन् है, अनि ड्रग्सको उच्च तहको मान्छे सार्वजनिक मान्छेसँग कतिको ऊ छ, रिलेसन छ, सम्बन्ध छ के तिनीहरू तपाईँ डिपी स्टेटको
ए त्यो सिआइबीलाई सोध्यो भने यो ड्रग्सको बारेमा नि कसले खान्छ कसले हग्छ सबै थाहा हुन्छ
त्यही त, त्यही थाहा हुन्छ भनेर त मैले भनेको। अब त्यो त्यस
तिनीहरूलाई नि, कसले किन्छ कसले बेच्छ कसले खान्छ सबै यकिन हुन्छ। त्यो समात्न चाहिँ अनि जब उसलाई रिस उठ्छ नि तब मात्रै समात्ने हो,
अब के अरे कसैलाई कुनै निर्णय गराउनु सुन्नु न,
कहिल्यै कारोबारी समातिँदैन। खालि चाहिँ के भने यो सुन्नु न, ठुलो कारोबारी जसले इम्पोर्ट गर्छ नि, जसले इम्पोर्ट गर्छ त्यो ठुलो कारोबारी कहिले पनि समातिँदैन। जो तल तल त्यो दल्लाहरू हुन्छ नि, त्यो सामान्य गल्ली गल्लीमा हिँड्ने त्यो दल्लाहरू मात्रै समातिने हो। आजसम्म कुनै ठुलो कारोबारी समातिएको छैन। समात्यो भने त्यो विदेशबाट आउने अलिक ठुलो उसमा समातिन्छ।
होइन त्यो ठिकै छ नि त, मैले भन्न खोजेको नि अफिमी युद्ध
तर नेपालको इम्पोर्टर को हो सुन्नुहोस् न, ड्रग्स कारोबारमा सुन्नुहोस् न, ड्रग्स कारोबारमा ड्रग्सको सञ्जालमा नेपालको मेन माफिया को हो भन्ने कुरा आजसम्म कसैलाई थाहा छ?
जस्तै सुन्नुहोस्, त्यही त पत्ता लगाउनु पऱ्यो। अब मैले के हेरेँ भने तपाईँ मैले यहाँ हर्क साम्पाङमा जोड्छु कि हर्क साम्पाङले स्ट्याटस के लेख्यो भनेदेखि सुनसरीको बोर्डर एरियाबाट अथवा त्यो भान्टाबारी कता साइडबाट भनेको छ कि उहाँले त्यो नाउँ त्यहाँ लेखेको छ।
नजोड्नु,
उहाँले के भन्नुभएको छ भनेदेखि त्यहाँबाट धेरै ड्रग्सहरू आइरहेको छ भनेर सुनियो, के हो सरकारले खोजबिन गरोस् भनेर उहाँले लेख्नुभएको छ क्या। त्यो भनेको के त,
बोर्डर टाउनमा त आइरहन्छ त्यसमा।
त्यही त सूचना दिनुभयो नि त। तपाईँ त्यसो भएपछि के भने त्यो रोक्न चाहने भन्ने शक्ति चाहिँ यो सरकार रहेनछ भन्ने देखियो।
अनि त्यो त केरा एका यो केरा ल्याउँदा पो समात्ने हो त, त्यो त अब ड्रग्स ल्याउँदा त यताबाट उताबाट कताबाट ल्याइहाल्छन् झ्याप्पै।
अब त्यो त्यसरी नेगेटिभ पनि नगरौँ त्यो किन
त्यो ट्याब्लेट ल्याउनेहरू चाहिँ पक्राउ पर्छन् होइन, ट्याब्लेट स्याब्लेट त्यो सुई के भन्छ ऊहरू ल्याउनेमा। तपाईँको वास्तविक ड्रग्स ल्याउनेहरू पक्राउ पर्दैनन् फेरि।
त्यो त अब तपाईँले अब त्यो कुनै लाइनबाट तपाईँ त्यो पनि नभन्नुहोस्, जुन कुरा लाइनबाट ल्याएको छ त्यो कुरा पक्राउ पर्दैन, लाइनभन्दा बाहिरबाट व्यापार गर्न खोज्यो भने त्यो मान्छे पक्राउ पर्छ, यति नै कुरा। नेपालको सन्दर्भ त्यही हो।
तर बालेन शाहको शासनमा लाइन होला र भनेको सर, अहिले त भागाभाग छ अरे, कर्मचारीहरूको भागाभाग छ, बिचौलियाहरूको भागाभाग छ, तस्करहरूको भागाभाग छ भन्ने सुनेको छु। भिजिट भिसाको सेटिङ सकियो, किनभने अहिले त गल्फमा भिजै लाग्दैन होइन होला, अब सुरु गर्दै होला। यता सुन कारोबारको हेर्नुहोस्, सुन तस्करीको जालो सबै तोड्यो, अहिले सुन तस्करी नै हुँदैन। अनि ड्रग्स तस्करी पनि त अहिले रोकेको होला नि, अहिले सेटिङ छ होला र लाइन छ होला त।
तपाईँले होइन, तपाईँले यसो हो क्या, तपाईँले यो रोकियो यताउता भन्नलाई त्यत्तिकै हो, यो भन्नलाई मात्रै हो, मिडियामा भन्ने बित्नै हो तपाईँ, तर रियालिटीमा त्यो छैन।
अब पक्राउ
हेर्नुहोस्, होइन बाटो चेन्ज भयो होला भन्नुहोस्, तर रोकिन्छ रोकिँदैन क्या।
नपरेपछि त रोकिएकै भन्नु पर्ला नि त सर।
तपाईँले कुनै खोलाको बाढी आइरहेछ, थुन्न खोज्नु, यता थुन्नु उताबाट पाल परिहाल्छ क्या, एक ठाउँमा थुन्नुहुन्छ अर्कोतिर पाल आफ्नो बाटो त लिन्छ नि त्यसले त,
पक्कै।
हो आफ्नो बाटो त लिन्छ, एउटाले थुन्नुहुन्छ अर्कोतिर बाटो लिन्छ क्या, त्यो प्रकृतिको नियममा त्यही छ।
ओके सुन्नु न, तपाईँ हर्क साम्पाङका सिफ्ट गर्न खोज्नु भएको थियो, मैले चाहिँ ठ्याक्कै फेरि बालेन शाहकै उसमा एक्सनमा आएँ क्या। बालेन शाहका केही गतिविधिहरू अब हिजो मात्रै तपाईँको राष्ट्रिय अनुसन्धानलाई पनि आफू मातहत ल्याए होइन। अब उनले केपी ओली जस्तै अध्यादेशहरू लिएर आइरहेका छन् होइन। अब संसद भङ्ग गर्नेदेखि लिएर संसदप्रति पनि उनी उत्तरदायी देखिएका छैनन्। उनीले राष्ट्रपतिलाई पनि त्यति गरेनन्, राष्ट्रपति बोल्दा बोल्दै उनले सम्मान गरेनन्, उठेर हिँडे। राजावादीहरूले के भन्यो भने राजालाई मान्ने मान्छेले राष्ट्रपतिलाई मान्छ भन्नुसम्म भ्याए। उनले जुत्ता, सेतो जुत्ता लगाएर सङ्घीय संसदमा हिँडे होइन। हामी क्लासमा त जान पाउँदैनौँ, स्कुलको क्लासमा त सेतो जुत्ता के भन्छ कालो जुत्ता लाउने दिन सेतो जुत्ता लगाएर जानु पाइँदैन होइन। उनी सङ्घीय संसदमै चाहिँ मर्यादाभन्दा विपरीत गएर चाहिँ गरे। अब त्यसको के हो ड्रेस कोड थाहा छैन,
कुन बार लाग्यो थाहा छ तपाईँले, त्यो बुझ्नु नि पहिले,
थाहा छैन कुन बार, शनिबार
होइन कुन बार त्यो हेर्नु न पहिले बार के एउटा सुन बारको मतलब होइन, नेपाललाई तपाईँले धर्म नि सुन्नु, उनले कसैले के भन्छ भने उनले सायद पर्व हेरेर धर्म संस्कृति रीतिरिवाज र तन्त्र मन्त्रलाई पनि विश्वास गरेर अगाडि हिँड्ने स्वभावको उनको भनेर त धेरैले भनिसके।
बारको मतलब भएन, तर फर्मल नै
अनि कुन ड्रेस लाउनु भनेर त्यो पण्डितले भनेअनुसार लाउने कि देशमा तपाईँले भन्नुहोस्, तपाईँ कोर्टको कुरा गर्नुहुन्छ, तपाईँले सरकारी कर्मचारी हो ऊ हो र उसले अनि कालो जुत्ता लाउनु पर्ने कहाँ छ भन्नुहोस् नेपालको संविधानमा
अनि ट्रम्पले हिजो सीलाई भेट्दाखेरि किन लगाएको त?
के को? अब उसलाई
ट्रम्पले सर शिष्टाचारको एउटा मिनिङ हुन्छ नि त। त्यत्रो व्हाइट हाउसको ओभल अफिसमा जेलेन्स्कीलाई राखेर तँसँग एउटा कोट पनि छैन भनेर प्रश्न सोध्ने पत्रकारहरूले कसरी तपाईँको उनको
होइन त्यो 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 छैन, त्यो गलत परम्परा सोच भयो, त्यही त गलत, त्यसलाई त तोड्न खोज्छ। परम्परा राजनीतिक संस्कारलाई चेन्ज गर्न खोज्दैछ।
होइन, डिप्लोमेसीमा केही अर्थ, डिप्लोमेसीमा केही अर्थ हुन्छ होइन, तर उनले तिमीहरूले यस्तो हो,
जुत्तामा चाहिँ तपाईँले कमेन्ट गर्न पाइएन, किनभने उनलाई जे छ त्यही जे लगाउनु भन्यो त्यो लगाए। तपाईँ संविधान सुन्नु, तपाईँको संविधानमा सुन्न, दारो सुरुवाल लगाउनु भने संविधानमा लेखेछ, कहाँ कुन कानुनमा लेखेछ दारो सुरुवाल लगाउनु भन्नु त?
उनले सुन, उनले के हो भने
ड्रेस कोड भन्नु कुनमा छ, कहाँ छ लु देखाउनु, धारामा देखाउनु त।
तिमीहरूले स्थापित गरेको राष्ट्रियताको मापन रहेको पोसाक म लाउँदिनँ भनेको उनले।
कसले स्थापित गरेको राष्ट्रिय पोसाक? के हो राष्ट्रिय पोसाक भन्नु त?
पहाडिया समुदायहरूले स्थापित गरेको राष्ट्रिय पोसाक म मान्दिनँ भने हो नि त त्यो।
गलत हो। तपाईँले पारेसम्म होइन, उनले साइन गरेको संविधानमा 601मा उनी थिए, 601 जनालाई भन्नुहोस् मान्दिनँ भनेको, त्यो पहाडे समुदाय नै त्यहाँ थिए। त्यही 601 जनाले पहिलेको संविधानमा भएको राष्ट्रिय पोसाकको हटाएको छ, संविधानमा छैन अहिले। पहिलेको संविधान 47 सालमा दियो, अहिले संविधानमै छैन। अनि तपाईँ नभएको कुरा उसले कसरी, उनले त संविधानलाई युज गरिरहेछन्। तपाईँले संविधान ऐन कानुन मानिरहेछन्।
यस्तो हो कि सर, आफ्नो आमालाई ढोग्नुपर्छ भनेर संविधानमा लेखाएको छैन नि, तर ढोग्छौ नि त।
फेरि अब तपाईँले त्यही भन्दा होइन, त्यो फेरि त गलत कुरा। आमालाई ढोक्ने भनेको कुरा प्राकृतिक कुरा हो, होइन त?
नैतिकता हो क्या, नैतिकता हो नि त, मोरालिटी हो नि त।
नै तपाईँले त्यस उनको आफ्नो संस्कार के छ त? मधेसी कल्चरमा कुन ड्रेस लगाउँछन्, अथवा तपाईँले ड्रेस भनेको मान्छेको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अहिले व्यक्तिगत किनभने पुँजीवादमा व्यक्तिगत स्वतन्त्रताको कुरा हुन्छ।
होइन सुन्नु, मलाई त म त पर्सनली म कहिले फर्मल अटायरमा हुँदैन, मलाई मतलबै छैन क्या उनले लाउन् नलाउन्। तर यो पहाडिया समुदायले मापन गरेको ढाका टोपी दौरा सुरुवाल होइन, यो जुन राष्ट्रियताको मापन थियो उनले त्यसलाई इग्नोर गरे।
गलत हो फेरि।
सुन्नु न, म तपाईँलाई अलिक सुन्नु, प्रश्न अलिकति कम्प्लिट गर्नु न।
पहाडी समुदायले पनि होइन, पहाडी समुदाय सबैले लगाउँदैन हो।
उनी संसदप्रति उत्तरदायी छैनन्, उनी राष्ट्रपतिप्रति उत्तरदायी देखिएनन्, उनी तपाईँको राष्ट्रिय पोसाकप्रति पनि त्यति उत्तरदायी छन्, उनी आफ्नो दलप्रति पनि उत्तरदायी देखिएनन्। न उनी संसदीय दलको मिटिङमा जान्छन्, न केन्द्रीय कमिटीको मिटिङमा जान्छन्, न सचिवालयको मिटिङमा जान्छन्। उनी कतै न कतै निर्दलीयतातर्फ उनी हिँडिरहेका छन् र यो सिस्टम, यो व्यवस्थालाई पनि उनी व्यवस्था गरिरहेका छन् र राष्ट्रपतिलाई त उनी मानै गर्दैनन् भने पछाडि उनी ठ्याक्कै राजसंस्थाको बाटो पछ्याउन खोजिरहेका छन्।
फेरि यो पनि गलत हो।
राजा महेन्द्र र बालेन्द्र, यता महेन्द्र यता बालेन्द्रको फोटो राखेर त हिजो एउटा त्यो अनलाइनले रिसर्चै गरेर रहेछ होइन, उनी ठ्याक्कै महेन्द्र पक्षमा अगाडि छन् होइन, अब उनले राजसंस्था फिर्ता ल्याउँछन् भनेर चाहिँ राजावादीहरू जिब्रो पड्काइरहेछन्।
सबभन्दा पहिले तपाईँले सब त्यो गलत कुरा हो। सुन्नु, उनले विकासको पक्षमा छन्, उनी सबै मानिस स्वतन्त्र हुन्छ। राजनीतिक सङ्घ सङ्गठनहरूले देशलाई बर्बाद गर्यो भन्ने उनको निष्कर्ष छ। हेर्नुहोस् है, तपाईँले त्यति मात्रै होइन, उनको निष्कर्ष राजनीति भने राजा पनि राजनीतिक अन्तर्गत पर्छ क्या, राजाले पनि देशलाई बर्बाद गर्यो भन्ने पक्षमा उनी छन्।
भनेपछि उनी राजसंस्थाको पक्षमा छैनन्।
कसरी भन्यो, कसले भन्छ छ भनेर त? उनले राजालाई श्री 5 ज्ञानेन्द्र भनेर लेखेर पठाए, चिठी पठाउँदा नगरपालिका मेयर हुँदाखेरि
यस्तो हुन्छ नि, डिप्लोमेसीमा फरक तरिका पनि हुन्छ नि त।
होइन, त्यो गलत कुरो होइन। तपाईँले त्यसो भन्दा नि त यो कुरा चाहिँ फेरि उनलाई राजाको नजिक बनाउनु जसले खोज्दैछ नि, त्यो मनको लड्डु घिउसँग खाइरहेछ।
अनि राजावादी किन मुख मिठाइरहेको त भने यहाँ
जसले बोलिदिन्छ उसले उसको पक्षमा बोल्छ नि त्यहाँनिर।
होइन, बालेन र सेनाको कनेक्सन र सेनाको राजसंस्थाप्रतिको झुकाव, यो फ्याक्टरले बढी काम गर्यो। जय गोरख जय गोर्खाली भन्ने मान्छेहरू धेरै देखेँ म अनलाइनमा।
होइन, त्यो राजा ज्ञानेन्द्रले आफै खुट्टा लग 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 कमाएर राजा ज्ञानेन्द्र
कहाँ कमाउनु राजा अहिले तपाईँको मन हेर्नुहोस् न, राजा यही बेला
सुन, मलाई पहिले मेरो कुरा पुरा गरिदिनु नि त। मैले किन खुट्टा लग लग भनेको थिएँ नि तपाईँ राजा यस्तो राजा ज्ञानेन्द्रले चुनाव अगाडि पहिले समाधान खोज्ने अनि चुनावमा जाने भनेर भनेको मान्छेले चुनाव सकेपछि बालेनको प्रशंसा गरेर यो के युवा यसरी आएको छ, यो चुनावको रिजल्टलाई प्रशंसा गरेर भन्नु भने त आफूले एक महिना अगाडि बोलेको बोलीलाई फेरेर खुट्टा लग लग कमाएर फेरेको होइन त। उनले के थाहा पायो भनेदेखि, राजाले के थाहा पाउनुभयो भनेदेखि राम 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 राम, मैले त बोल्न त बोलेँ, तर मेरो डिजाइनभन्दा पनि माथिको अर्को डिजाइनले त्यहाँ त काम गरिसकेको रहेछ। जब थाहा पाएँ हट भनेर त्यो एकपल्ट सुलेमानी बनाइदिन्छ है अमेरिकाले भन्थ्यो नि त्यो के अरे गोकुल बास्कोटाले सञ्चार मन्त्री हुँदाखेरि।
ए भनेपछि राजालाई पनि सुलेमानी बनाउन सक्छन्?
होइन, तपाईँले मैले त इक्जाम्पल दिएको। त्यस उसले के गर्यो भनेदेखि यो बालेन्द्र शाह अथवा यो टिम जसरी जसरी यो उभार भएर खोलाको के अरे
सानो शक्तिले बोकेको छैन भन्ने उनले बुझे।
बुझेछ, यस्तो शक्ति छ म पनि सक्दिनँ भनेर। अनि उनले चाहिँ के भने यो शक्तिले गरेकोलाई तिमीले समर्थन गरिदेऊ भने इसारा गर्यो कि के गर्यो, जसरी एमालेमा बादलले विरोध गरे पनि त्यहाँ ए के गरेको भनेपछि हत्तपत्त होइन हामी सेनाको र कसको के अरे निजामती कर्मचारीको हाम्रो यस्तो होइन, नेगेटिभ होइन भनेर केन्द्रीय कमिटीबाट पास गरेको छैन हौ। तपाईँ कुरा बुझ्नुहुन्न। अनि तपाईँ अनि अलि अब फल्नाले यस्तो ड्रेस लगाएको कुरा
लग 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 खुट्टा कमायो नि, लग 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 खुट्टा कमायो नि एमालेमा
त्यही त एमाले पनि कमायो, राजाले पनि कमायो, कसले कमाएको छैन? सबैले खुट्टा कमाएको छ। अहिले गगनले कमाएको छैन, गएर हेर्नुहोस् त त्यहाँनिर प्रतिपक्ष भएर बसिदिएको त्यहाँनिर बसेर।
कोही त्यही। ल सर, स्टे सेफ होइन, स्वस्थ रहनुहोस्, आराम गर्नुहोस्, धन्यवाद।
हस्, धन्यवाद।